कसै कसैले जनसङ्ख्या बोझको रूपमा बुझे, यो धेरै जनसङ्ख्या बढ्यो भने खाना कसले दिन्छ, यिनलाई लाउन कसले दिन्छ, रोड ठुलो चाहिन्छ, धेरै पपुलेसन भयो भने भन्ने किसिमले बुझे। हामी आज यो सन्दर्भमा यी बुझाइहरू गलत हुन् र यो बुझाइलाई हामीले सच्याउँ र त्यो सच्याउने ठाउँमा चाहिँ हामी पुग्नलाई मैले के आग्रह गर्न चाहेको छु भने जनसङ्ख्या population in itself is an asset। यो आफैमा सम्पत्ति हो, यो आफैमा धन हो। यो केवल कन्ज्युमर सरकारले दिएको फेसिलिटीको कन्ज्युम गर्ने चिज मात्रै होइन, यो एउटा चेन्जको एजेन्ट पनि हो। त्यसैले पपुलेसन भनेको एउटा चेन्जको एजेन्ट हो, एउटा क्रिएटर हो, इन्भेन्सन गर्ने मान्छे हो, इनोभेसन गर्ने मान्छे हो र यो दुनियाँलाई नयाँ ठाउँमा पुर्याउने चिज पपुलेसन हो। त्यसैले पपुलेसनले प्रायोरिटी पाउनुपर्छ र पपुलेसन नभइकन देशको विकास हुँदैन, पपुलेसन नभइकन समाजको रूपान्तरण हुँदैन, पपुलेसन नभइकन दुनियाँमा विकासका कुनै पनि आयोजना सम्भव पनि हुँदैन। तसर्थ हामीले के भन्यौँ भने जुन रूपमा पपुलेसनलाई नियन्त्रण गर्ने काम हो पञ्चायती व्यवस्थामा, मान्छेलाई ल्याउँदै खसी पार्दै गरिन्थ्यो पञ्चायती व्यवस्थामा, ठ्याक्कै त्यसैको निरन्तरता यो अहिलेको बहुदलीय कालमा र गणतन्त्रमा पनि त्यसैको निरन्तरता भयो। त्यसैले धनञ्जयजीले के भन्नुभयो भने पञ्चायती व्यवस्थादेखि अहिलेसम्म जनसङ्ख्याप्रति हेर्ने दृष्टिकोण एउटै भयो, यो गलत भयो। पञ्चायती व्यवस्थालाई धेरै मान्छे चाहिएको थिएन, त्यसैले उसले बिहा गर्ने बित्तिकै के भन्यो, ल्याउँदै कोठामा ल्याउँदै बोकालाई खसी पारे जस्तै मान्छेलाई सुताउँदै खसी पार्दै गर्यो, त्यो गलत गर्यो, पपुलेसन घट्यो र त्यसैको निरन्तरता भयो अहिलेसम्म। त्यसैले हामीले के भन्यौँ भने यो गलत परिभाषा, गलत स्कुलिङ, गलत नीतिका साथ यो देश यो 70 वर्ष अगाडि बढ्यो। फ्यामिली प्लानिङ कमिसन आज पनि, फ्यामिली प्लानिङ एसोसिएसन आज पनि जिउका त्यौँ छ र त्यो भन्दैछ दुई सन्तान ईश्वरका वरदान, त्यो भन्दैछ बिहाबारी 20 वर्ष पारी, त्यसले कराउँदैछ कन्ट्रासेप्टिभ प्रिभिलेन्सको प्रयोग गर। अनि हामीले के भन्यौँ भने यो फ्यामिली प्लानिङ एसोसिएसन भनेको यसले गलत नीति, गलत तरिकाले यसले देशमा काम गरिरहेको छ, यसो गर्नु गलत हो, किनकि नेपालको पपुलेसन यो रूपमा यदि घट्दै जाने, हाम्रो फर्टिलिटी रेट घट्दै जाने, हाम्रो ग्रोथ रेट घट्दै जाने हो भने नेपाल एक दिन पपुलेसन क्राइसिसमा पर्ने स्थिति छ। जनसङ्ख्या, हामीसँग साधन र स्रोत छ, हामीसँग ल्यान्ड छ, हामीसँग प्रशस्तै रोड छ, हामीसँग पढ्ने विद्यालय छ, हामीसँग अस्पताल छन्, हामीसँग डाक्टर छन्, तर त्यसलाई उपयोग गर्ने पपुलेसन चाहिन्छ कि चाहिँदैन, जनसङ्ख्या चाहिन्छ कि चाहिँदैन? त्यसैले पत्रकार साथीहरू, उपस्थित साथीहरू, मेरो आग्रह के हो भने यदि ती साधन र स्रोतहरूको हामीले उपयोग गर्ने हो भने, यदि ती साधन र स्रोतमा अझ हामीले सुविधा थप्ने हो भने हामीलाई जनसङ्ख्या चाहिन्छ। र यो उल्टो दिशामा यो देश जसरी अहिले बढिरहेको छ, जनसङ्ख्याको सन्दर्भमा लिएका पोलिसीहरू, जनसङ्ख्याको सन्दर्भमा लिएका पब्लिक पोलिसीहरू जे जति छन् ती गलत छन् र ती उल्टो बाटोमा छन् भनेर हामीले भन्न चाह्यौँ। यसलाई एकचोटि हेरौँ न त, एकचोटि विभिन्न प्यारामिटरमा नापेर हेरौँ न त, एकचोटि फेमिनिस्ट एप्रोचबाट हेरौँ, एकचोटि इकोनोमिक पर्सपेक्टिभबाट हेरौँ र एकचोटि पपुलेसन ग्यापको आधारमा हेरौँ न त। हामीसँग पपुलेसन घट्दै जाँदाखेरि हामीलाई पर्ने प्रभावको बारेमा एकचोटि चिन्तन गरौँ न। सर्वप्रथम म एउटा इकोनोमिक्सको विद्यार्थीको नाताले म आग्रह गर्न के चाहन्छु भने पपुलेसनलाई इकोनोमिक पर्सपेक्टिभबाट हेरौँ न त। एकचोटि पपुलेसन धेरै भयो भने धेरै कन्जम्सन हुन्छ, उपभोक्ताहरू धेरै हुन्छन्। कन्जम्सन धेरै भयो भने उद्योगहरूले धेरै उत्पादन गर्नुपर्छ। यसको मतलब के हो? यसको मतलब धेरै उद्योगहरू बन्छन्, धेरै उद्योग स्थापित हुन्छन्, उद्योगहरूले आफ्नो प्रोडक्टिभिटी बढाउँछन्। त्यसैले हायर कन्जम्सनले जिडिपीमा डाइरेक्ट कन्ट्रिब्युसन गर्छ, जिडिपी बढ्छ, उद्योग धन्दा कल कारखाना फैलिन्छन्, पसल व्यवसाय फैलिन्छ, यो विभिन्न किसिमका रेस्टुरेन्टहरू फैलिन थाल्छन्, किनकि पपुलेसन ठुलो, पपुलेसनले ठुलो कन्जम्सन गर्छ। हामीले बिजनेस साइकल बढाउनु छ यो देशमा, जिडिपी बढाउनु छ, मान्छेको इन्कम बढाउनु छ। त्यसैले इकोनोमिक पर्सपेक्टिभबाट पपुलेसन धेरै हुँदाखेरि बिग्रिँदैन, पपुलेसन चाहिन्छ। अर्को किसिमले पनि यसलाई हेरौँ।
लिभिङ स्ट्यान्डर्ड पिपुलको जो अहिले नेपालमा काम गर्नेले गरेकै छन्, जसले नेपालमा काम गर्न पाएका छैनन् तिनीहरू विदेश गएका छन् र हिजोको लिभिङ स्ट्यान्डर्ड अहिले पिपुलको छैन। लिभिङ स्ट्यान्डर्ड चेन्ज भएको छ र इन्क्रिज भएको छ। अहिले क्वालिटी अफ लाइफमा परिवर्तन भएको छ। हिजो खानेकुरामा चेन्ज आएको छ। हिजोको जस्तै त्यही फुड मात्रै मान्छेले अहिले इन्टरटेन गर्दैनन् आफ्ना भान्सामा, त्यस्तै लुगा मात्रै लगाउँदैनन्। औषधि उपचार गर्ने कुरो पनि चेन्ज आएको छ। त्यसैले मैले के भने भने अहिले पिपुलको लिभिङ स्ट्यान्डर्डमा परिवर्तन आएको छ र त्यो सकारात्मक परिवर्तन, जीवनमा क्वालिटी लाइफ थपिएको छ पपुलेसनले गर्दा, किनकि उसले इन्कम गरेको छ। म अर्को कुरो आग्रह गर्न चाहन्छु, higher the population higher will be the productivity. Labour productivity बढ्छ किनकि कम्पिटिसन हाई हुन्छ। हामीसँग पपुलेसन टन्न भयो भने मान्छे कम्पिटेटिभ हुन थाल्छन्, त्यो कम्पिटेटिभनेसले प्रोडक्टिभिटी हाई हुन्छ, लेबर इफिसियन्सी हाई हुन्छ, कस्ट अफ प्रोडक्सन घट्छ। त्यसो गर्दा हाम्रा माल सामानहरू इन्टरनेसनल मार्केटमा सजिलोसँग बिक्री वितरण हुन सक्छन्। त्यसैले प्रोडक्टिभिटी, इन्डिभिजुअलको प्रोडक्टिभिटी हाई हुन्छ यदि पपुलेसन हाई हो भने। किन हुन्छ त भन्दाखेरि प्रोडक्सन कम्पिटिसन हाई हुन्छ, प्रोडक्टिभिटी हाई आउँछ। यसले जति पपुलेसन धेरै भयो त्यत्तिकै इनोभेसन र इन्भेन्सन बढी हुन्छ। त्यो भने के हो? त्यो भने के हो भने पपुलेसन धेरै भयो भने सुधार पनि त्यत्तिकै हुन्छ, सुधार हुन्छ। इनोभेसन भनेको सुधार हो। मान्छेले आइडिया निकाल्न थाल्छन्। एउटा बा आमाका 5वटा सन्तान हुने हो भने, 6वटा सन्तान हुने हो भने त्यो एउटाले राम भन्नेले श्याम, पहिलोले एक किसिमले सोध्छ, दोस्रोले अर्को किसिमको सोध्छ, तेस्रोले अर्को किसिमले सोध्छ, चौथोले अर्को किसिमले सोध्छ। त्यसो गर्दाखेरि इनोभेसन बढ्छ, इन्भेन्टिभ हुन्छन् मान्छे पपुलेसनले, किनकि त्यसले पटक पटक क्राइसिस ल्याउँछ। क्राइसिसमा एडजस्टमेन्ट गर्नको लागि इनोभेसन र इन्भेन्सन तीबाट हुन्छ। त्यसैले मैले इकोनोमिक पर्सपेक्टिभबाट हेर्दाखेरि, अर्थतन्त्रको दृष्टिकोणले हेर्दाखेरि पपुलेसन चाहिन्छ। पपुलेसनलाई नियन्त्रण गर्ने होइन, पपुलेसनलाई खुल्ला छोड्ने हो। पिपुल त्यो नै सम्पत्ति हो। किन त्यसलाई खुल्ला छोड्नुपर्छ भन्दाखेरि पपुलेसन भने सन्तान भनेको त सम्पत्ति हो, यो गडको गिफ्ट हो। गिफ्टलाई कहाँ नियन्त्रण गर्नुहुन्छ त? त्यसैले यो गडले जुन गिफ्ट दिएको छ हामीलाई, हाम्रो मानसिकता माइन्डसेट पनि त्यही हो, यो बढ्न दिनुपर्छ। जसले जति जन्माउन सक्छ त्यो उसको उसको काम हो। कुनै बच्चा म जन्माउँदिनँ भन्ने नि उसको फ्रिडम हो, एउटा मात्र बनाउँछु भन्ने नि उसको बडीको एउटा बडीको कन्ट्रोल उसैले गर्ने हो, 5वटा जन्माउँछु भन्ने नि उसैलाई फ्रिडम छ। त्यसैले हामीले अर्काको बडीको कन्ट्रोल जुन गर्ने पञ्चायती व्यवस्थामा सुरुवात भयो, डेमोक्रेसी आएपछि पनि अर्काको बडीलाई कन्ट्रोल गर्ने, गभर्मेन्टले नियन्त्रण गर्ने, अँध्यारो कोठामा लगेर खसी पार्ने जुन परम्पराको सुरुवात भयो त्यो गलत भयो। यसलाई सुधार गरौँ। लोकतान्त्रिक गणतन्त्रले किन सुधार नगरेको? मेरो सत्तामा बस्ने राजनीतिक दलका साथीहरूलाई प्रश्नै यही हो, तपाईँहरू पोलिसीमा किन चेन्ज नगरेको? अब यसलाई अर्को किसिमले पनि हेरौँ, फेमिनिस्ट एप्रोचबाट पनि हेरौँ न त। महिलाको दृष्टिकोणले चाहिँ कहाँनिर के हुँदो रहेछ त? अहिले नेपालमा संसारभरि अहिले फेमिनिजम तीन किसिमको वेभ आएको छ, फर्स्ट वेभ, सेकेन्ड वेभ र थर्ड वेभ भनेर भन्छौँ। युरोप अमेरिकामा थर्ड वेभ पनि सिद्धिन लाग्यो, फोर्थ वेभ आउन लाग्यो। यो थर्ड वेभको फेमिनिजमले के भन्छ भने बर्थ कन्ट्रोल गर्नु अथवा बडीमा कन्ट्रोल गर्नु जायज हुँदैन, यो गर्न पाइँदैन भन्यो फेमिनिजमले। मैले कुनै अर्को कुनै सिद्धान्त लिएको छैन। महिलाको एङ्गलबाट हेर्दाखेरि, फेमिनिस्ट एप्रोचबाट हेर्दाखेरि महिलाको बडीमा नियन्त्रण गर्ने अरू कोही होइन महिला बाहेक। त्यो महिलाले बच्चा पाउने कि नपाउने, पाए कतिवटा पाउने, कति वर्षमा पाउने, त्यो सबै प्लानिङ महिलाले गर्ने हो। Don't control the mind and body of female. यो फेमिनिस्ट एप्रोच हो, मैले कुनै नयाँ सिद्धान्तको कुरा गरेको छैन। त्यसैले फेमिनिस्ट एप्रोचले पनि के भन्यो भन्दाखेरि महिलाको बडीमा सरकारले नियन्त्रण गर्न पाउँदैन है। त्यो भनेको के हो?
त्यो भनेको के हो भने 20 वर्षभन्दा तलको युवाले बिहा गर्यो भने भोट चाहिँ चल्ने 18 वर्षमा, बिहा चाहिँ गर्न नपाउने। कस्तो अचम्म हो यो। कसैलाई 18 वर्षमा बिहा गर्न मन लाग्यो, बच्चा जन्माउन मन लाग्यो, त्यो उसको राइटको कुरा हो। यहाँ कसैले सोच्नु पर्दैन, उसको जीवन उसैले सोच्ने हो, किनकि ऊ फ्री छ आफ्नो जीवनको बारेमा सोच्न। ठिक र बेठिक उसैले सोध्छ। कसैलाई 25 वर्षमा जन्माउन मन लाग्ला, कसैलाई 30 वर्षमा जन्माउन मन लाग्ला, कसैलाई बिहा गर्न मन लाग्ला, कसैलाई मन नलाग्ला, त्यो उसको इन्डिभिजुअल लिबर्टी हो, उसको इन्डिभिजुअल फ्रिडम हो त्यो। त्यसैले फेमिनिस्ट एप्रोचले के भन्यो भने माइन्ड र बडीको बर्थमा कन्ट्रोल गर्न पाइँदैन भन्यो। बर्थ कन्ट्रोल यो फेमिनिस्ट एप्रोचको विरुद्धको कुरा हो। र अर्को फेमिनिस्ट एप्रोचले के भन्यो भने एबर्सन राइट हाम्रो हो भन्यो। एबर्सनको राइट, बच्चा जन्माउन मन लाग्यो जन्माउने, जन्माउन मन लाग्यो नजन्माउने, एबर्सन गर्ने, यो राइट पनि फेमिनिजमले माग्यो। नेपालमा कति महिना के के अनेक कन्डिसन छ, बडो गाह्रो छ एबर्सन गर्नलाई। हामीले के भन्यौँ भने उसको बडीको राइट उसलाई दिउँ न, कति महिनासम्म एबर्सन गर्ने, कहिले गर्ने, त्यो कस्तो शरीरमा के असर पर्छ पर्दैन, त्यो कुरो उसले सोच्ने हो, त्यो इन्डिभिजुअलले सोध्छ, डाक्टरले सोध्छ, उसको परिवारले सोध्छ, उसको बाआमाले सोध्छन्, त्यही महिलाले सोध्छ अथवा त्यो पुरुषले सोध्छ, त्यो परिवारले सोध्छ नि त, उसले सोच्ने हो। त्यसको जिम्मा कुनै अर्को मान्छेलाई किन लगाउने? त्यसैले एबर्सनको फुल राइट हामीले महिलालाई दिनै पर्छ। हामीले दिएनौँ, त्यसमा पनि कन्ट्रोल गऱ्यौँ, हामीले बर्थ कन्ट्रोल पनि गऱ्यौँ। पञ्चायती व्यवस्थामा त तपाईँहरूलाई अलि थाहा छ कि छैन? मलाई थाहा छ, बिहा गर्ने बित्तिकै अघि डाक्टरहरू पुगिसक्थे र 2 वर्ष दुईटा बच्चा जन्मिसकेपछि अस्पतालमा विभिन्न त्यो फ्यामिली प्लानिङका क्याम्पहरू चल्थ्यो र त्यो क्याम्पमा लगेर हत्तपत्त महिला र पुरुषलाई छानी छानीकन खसी पार्ने काम गरिन्थ्यो। त्यसैले हामीले भन्यौँ 21st सेन्चुरीमा मान्छेलाई त्यसो गर्न पाइँदैन, किनकि मान्छे जनावर होइन। अहिले जनावरको जस्तो व्यवहार राज्यले मानिसमाथि, पिपुलमाथि गरिरहेको छ, यो गलत हो। हामीले अर्को के भन्यौँ, फेमिनिस्ट एप्रोचबाट पार्टनर सेलेक्सनको राइट पनि महिलाकै हो अथवा पुरुषको इन्डिभिजुअलको हो। कुन पार्टनर कतिखेर खोज्ने, एउटै पार्टनरसँग जिन्दगीभरि बस्ने वा पार्टनर चेन्ज गर्ने, पार्टनर सेलेक्सनको राइट पनि इन्डिभिजुअलकै हो, त्यो अरू कसैको होइन। यसमा किन प्रतिबन्ध लगाएको? त्यसैले हामीले भन्यौँ पार्टनर सेलेक्सनको राइट इन्डिभिजुअलको हो, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, त्यो राइट हामीले फेमिनिस्ट एप्रोचको आधारमा हामीले दिनुपर्छ। अर्को मेटर्निटीको फेसिलिटी गाउँ गाउँमा पुग्नुपर्छ, प्रत्येक नागरिक प्रत्येक महिलाले मेटर्निटीको फेसिलिटी पाउनुपर्छ भनिन्छ फेमिनिस्ट एप्रोचबाट। नेपालमा फेमिनिस्टहरू थुप्रै हुनुहुन्छ। कहाँनिर गल्ती गरे महिला अधिकारवादीहरूले, कहाँनिर गर्यो सरकारले? हिजो प्रचण्डजी भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ, त्यसो भए 50% चाहिँ महिलालाई आरक्षण दिउँ न त, आरक्षणले केही हुँदैन। प्रचण्डजीलाई मेरो आग्रह छ, मेटर्निटीको सुविधा दिनुहोस् न। गाउँ गाउँमा प्रत्येक नारीले मेटर्निटीको सुविधा पाउनुपर्छ, मेटर्निटी अस्पताल बन्नुपर्छ, मेटर्निटी एक्सपर्ट डाक्टर हुनुपर्छ, नर्सेसहरू हुनुपर्छ गाउँ गाउँमा। मान्छेले सोध्छन् मेरो शरीर केपेबल छ कि छैन, बर्थको लागि, बच्चा कन्सिभ गर्नको लागि मेरो शरीर ठिक छ कि छैन भनेर हेर्ने काम कसको? महिलाको हो, त्यो पुरुषको हो, त्यो परिवारको, उनीहरूले सोध्छन्, उनीहरूले गर्छन्। मेटर्निटीको सुविधा चाहिँ कहीँ पनि नदिने अनि महिला अधिकार दिन्छु भनेर फेमिनिस्ट एप्रोच बोलेर हुन्छ र? त्यसैले महिलाहरूलाई केवल पोलिटिक्समा इन्भल्भ गरेर अनि केही पदहरूमा दिएर, कतै कतै लगिदिएर मात्रै, राजनीतिक एपोइन्टमेन्ट गरेर मात्रै फेमिनिजम आउँदैन। त्यो पुरानो हो। फेमिनिस्टको फर्स्ट वेभमा त्यो कुरा हुन्थ्यो, पोलिटिकल पार्टिसिपेसन र इन्भल्भमेन्ट, जेन्डर इन्भल्भमेन्ट भन्ने कुरो फर्स्ट फेजमा थियो त्यो। अहिले त्यो फेज गइसक्यो। 30 वर्ष अगाडि महिलाहरूको फेमिनिस्ट फर्स्ट वेभ गइसक्यो दुनियाँबाट। अहिले त हेरी यी कुराहरू आए। अर्को के भन्यो, डिओरिएन्टेसन भन्यो, डिकन्स्ट्रक्सन भन्यो। रोल कसैले प्रेसक्राइब गर्ने होइन महिलाको। महिलाले यो गर्ने, तिमी केटी हौ त्यसैले तिमी नर्स बन, तिमी केटी हौ त्यसैले घरको काम गर, तिमी महिला हो, तिमीले यो काम गर्ने, त्यो काम पुरुषले गर्ने, यो जमाना गइसक्यो। अहिले रोल प्रेस्क्रिप्सन अब नगरौँ। There is no difference at all between male and female. यो कन्सेप्ट जसलाई डिकन्स्ट्रक्सन भनेर भनिन्छ। आफ्नो क्षमता ल्याकत अनुसार सेनामा जान चाहनेले सेनामा जान्छन्, छुट्याउन पाइँदैन। त महिला होस् त्यसैले त तिमी चाहिँ 10% भित्र आऊ, त्यो भन्न पाइँदैन। जो जहाँ जान सक्छ त्यहीँ जाने व्यवस्था गर्नुपर्छ, उसको इच्छा हो कुन रोल लिने। फेमिनिस्ट एप्रोचले त्यही भन्छ। यदि हामीले वेज डिस्क्रिमिनेसन, अर्को एउटा महत्त्वपूर्ण कुरो, विभेद गर्न पाइँदैन। विभेद नगर्देऊ तिमी, महिलाहरू आफै सक्षम हुन्छन्। पुरुषलाई एउटा, महिलालाई अर्को ज्याला वेज दिने तरिका अथवा प्रोटेक्सनिजम अर्को खतरनाक चिज हो। तिमी प्रोटेक्सन गरिदेऊ, सित्तै पाउन्जेल मान्छेले कामै गर्दैन। त्यसैले थर्ड वेभले के भन्यो भने महिलालाई प्रोटेक्सन होइन, अपर्च्युनिटी, नो प्रोटेक्सन। हामी आज प्रोटेक्सन खोजिरहेका छौँ यो देशमा। हिजो प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो प्रोटेक्सन दिउँ न, किन प्रोटेक्सन? महिलालाई भिख चाहिया हो तिम्रो, अर्थात् उसलाई एक्सेस चाहिया हो, अपर्च्युनिटी चाहिएको हो, ल्यान्ड अफ अपर्च्युनिटी, अवसर दिउँ न उनलाई। यो देशमा प्रत्येकलाई समान अवसर छ भनेर अवसर दिउँ। थर्ड वेभ अफ फेमिनिजमले अवसरको कुरा गर्यो। यो कारणले पनि मैले आग्रह गर्न चाहेको कुरो के छ भने फेमिनिस्ट एप्रोचबाट हेर्दाखेरि पनि हामीले बर्थ कन्ट्रोल पोलिसी उपयुक्त होइन, बडी कन्ट्रोल पोलिसी उपयुक्त होइन। मैले अर्को पपुलेसन ग्यापको पर्सपेक्टिभबाट हेरौँ भनेर भन्न चाहेँ। पपुलेसन ग्यापको पर्सपेक्टिभ भने के हो? के हो भने लगभग 1.5 अरब पपुलेसन उत्तरतिर चीनमा छ, लगभग 1.5 अरब पपुलेसन दक्षिणतिर भारतमा छ। नेपाल हामी 2 अरब चान्चुनमा छौँ। पपुलेसन ग्याप भने यही हो। यो ग्यापले नेपालको एक्जिस्टेन्स हुँदैन। त्यसैले मैले आग्रह गर्न चाहेँ, यदि विशाल दुईवटा पपुलेसन भएको देशमा बिचमा हामी भयौँ र हाम्रो पपुलेसन कम भयो भने हामी स्यान्डविच बन्छौँ, हामी मिचिन्छौँ। उत्तरतिरका मान्छेहरूले फुक्दाखेरि हामी सबै बगेर दक्षिणतिर पुग्ने भयौँ, दक्षिणतिरले बेस गरी कराउँदाखेरि हामी भित्तामा पुग्ने भयौँ, किनकि हाम्रो पपुलेसन भएन। त्यसैले मैले आग्रह गर्न चाहेँ, पपुलेसन ग्यापले हाम्रो एक्जिस्टेन्स हुँदैन। अबको 50 वर्ष पछाडि नेपाललाई नेपालकै रूपमा हेर्ने हो भने, आजकै नेपालको रूपमा हेर्ने हो भने हामीले पपुलेसन, इन्डिजेनियस पिपुलको पपुलेसन, नेपालबाट जन्मेको नेपाली पपुलेसन बढ्नै पर्छ। यदि हामीले पपुलेसन बढाउन सकेनौँ भने यो देशको नेसनल इन्टिग्रिटीमा समस्या आउँछ, नेपालमा त्यसको चुनौती छ। मैले त्यसो भन्दाखेरि मैले भन्न चाहेको के हो भने तराईमा पपुलेसन कम भयो, त्यसैले अनुहार मिल्ने, भाषा मिल्ने दक्षिणतिरका साथीहरू आए। यहाँका राष्ट्रवादी साथीहरू यहाँको पपुलेसन बढाउने कुरो कहिल्यै गरेनन्। ल यङ कपलहरू हो, तिमीहरू पपुलेसन बढाओ, हामी तिमीहरूलाई सपोर्ट गर्छौँ, जुट पपुलेसन बढाऊ भनेर हामीले भनेनौँ। यिनलाई नियन्त्रण गर्ने, अनिखेरि बाहिरबाट मान्छे आउन नदिने, आयो भनेर नागरिकता बाँड्यो गयो भनेर भन्छन्। भ्याकुम, जब स्पेस भ्याकुम हुन्छ त्यसपछि त हावा आइहाल्छ नि, केही न केही चिजले त परिपूर्ति गरिहाल्छ नि। त्यसैले दक्षिणतिरबाट आए मान्छे, उत्तरतिरका केही रिफ्युजीहरू आए, श्रीलङ्कादेखिका रिफ्युजीहरू आए, विभिन्न ठाउँ बर्माका रिफ्युजीहरू नेपालमा आए। किन आए? नेपालमा पपुलेसन कम छ, यहाँ अवसर धेरै छ, त्यसैले हामी आयौँ भनेर अहिले हटाउन सक्ने ताकत छ र नेपालको सरकारसँग? त्यसैले मैले के भने भने हामीले नेसनल इन्टिग्रिटी चाहने हो भने, नेपाललाई नेपालकै रूपमा राख्ने हो भने हामीले पपुलेसन नबढाइकन हुँदैन। र पपुलेसन ग्याप एउटा युएनडिपीले एउटा स्टडी गरेको छ, कमसेकम पपुलेसनको समानान्तर हुनुपर्छ, नभएदेखि 1:10 त हुनैपर्छ। हो, हाम्रो साइज अलि सानो छ चीन र भारतभन्दा, हामी 1:10 मा जान सक्दैनौँ त्यो रिजनमा हो। तर हामीले के 2 करोड पपुलेसन राख्ने, त्यसमा पनि सबै बाहिर पठाइदिने तरिका हो यो। यो देशको एक्जिस्टेन्स हुन्छ। त्यसैले मैले युवा तन्देरी साथीहरूलाई के आग्रह गर्ने गरेको छु भने तपाईँहरूको फर्टिलिटी रेट नघटाउनुहोस्। अब कुनै कमी केही फरक पर्दैन, सन्तान बढी भयो भने डाँडा काँडा ढाक्ने हुन्। हामीले सिकेको पनि त्यही हो। मेरो परिवारको पनि म चौथो छोरो हुँ।
मेरो बाआमाले दुईटा मात्रै बनाइदिए भएदेखि तपाईँहरूले यो बोल्ने डाक्टर गोपिलाल न्यौपाने पाउनुहुन्थेन। त्यसैले कहाँनिर गल्ती भयो त मेरो परिवारको? म तपाईँहरूलाई पनि त्यही आग्रह गर्न चाहन्छु र देशको राज्यमा बस्ने साथीहरूलाई पनि अब यस्ता स्लोगनहरू, यी भ्रमपूर्ण स्लोगनहरू, जो स्लोगनले जनताहरू डिस्करेज हुन्छन्, न्यू कपलहरू डिस्करेज हुन्छन्, यो डिस्करेज हुने कपल, यो स्लोगनहरू हटाउँ र यसलाई अब एउटा समाज रूपान्तरणको, किनकि पपुलेसन भनेको चेन्जको एजेन्ट हो, त्यो चेन्जको एजेन्सी हो। परिवर्तन नेपालमा किन भएन? खोइ पपुलेसन, हामी कहाँ पपुलेसन खोइ? हामीले नारा उठाउँदाखेरि हजारौँ मान्छे जनताको तीन सही नाराको पक्षमा आउने, सडकमा आउने मान्छे भइदिने हो भने सम्भवतः सरकारमा बस्ने साथीहरूले जनतामाथि यो अत्याचार गर्न सक्दैनथे। त्यसैले मैले आग्रह गर्न चाहेँ, पपुलेसन ग्रोथ आज नेपालको आवश्यकता हो। पपुलेसन ग्रोथ नभइकन इकोनोमिक ग्रोथ नेपालमा अब सम्भव छैन। र मैले अर्को भने, लो वर्कफोर्स एभाइलेबिलिटी, पपुलेसन भएन, काम गर्ने मान्छे कहाँ छ त? नेपालमा अधिकांश घरमा काम गर्ने, घरको काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने, होटेलमा काम गर्ने अधिकांश मजदुरहरू बाहिरबाट छन् र ती भारतबाट छन्। तराईमा शिक्षकहरू आज पनि भारतबाट छन्। हामीले पढ्दाखेरि, पहाडमा हामीले पढ्दाखेरि शिक्षकहरू इन्डियाकै थिए। हामीले आइएससी बिएससी गर्दाखेरि काठमाडौँमा इन्डियनहरूले फिजिक्स, केमिस्ट्री, बायोलोजी पढाउँथे। मलाई अचम्म लाग्छ, यो लेभलको भ्याकुम हामीले क्रिएट गरेपछि हामीले वर्कफोर्स कहाँनिर पाउँछौँ? अनि बाहिरको मान्छे ल्याउनु पऱ्यो कि परेन? अनिखेरि नागरिकता लिएपछि नागरिकता लियो, देश बिग्रिने भयो भनेर हुन्छ? पपुलेसन बढाउन साथी हो, यहाँ बसेर त्यो पोलिसी लिउँ, राज्यले लिनु पर्यो। पपुलेसन बढाउने पोलिसी राज्यले लिनु पर्यो। र म अर्को भन्छु, gap fulfillment by foreign national integrity। मैले अघि नै पनि निवेदन गर्न चाहेँ, यदि नेपालीहरूले नेपालको भूभाग नओकट्ने हो भने यो भूभाग ओकट्न विदेशी आउँछ। ठमेल चाइनिजहरूले भरिएको छ अहिले, जानुहोस् तपाईँहरू थाहा पाउनुहुन्छ, ठमेलका अधिकांश घरहरू चाइनिजहरूले लिएका छन् भाडामा। नेपाली भए त नेपालीले लिन्थे नि त। मजदुरीको क्षेत्रमा त्यो चाहे गार्मेन्ट होस्, चाहे बुटिक होस्, चाहे कन्स्ट्रक्सन कम्पनीहरू हुन्, चाहे अन्य क्षेत्रहरू हुन्, स्किलफुल लेबर जति सबै इन्डियन छन्। अनि पैसा जति सबै नेपालमा पठाउने, नेपाली दाजुभाइलाई बाहिर पठायो, अनि यहाँ भएको पैसा इन्डियामा पठायो, अनिखेरि राष्ट्रवाद भन्यो। ए तिमीहरूको राष्ट्रवाद। जनसङ्ख्या जबसम्म हामी राम्रोसँग विकास गर्न, जनसङ्ख्यालाई म्यानेज गर्न जान्दैनौँ, तबसम्म भाषण गरेर सोझा मान्छेलाई ताली पिटाउन त सकिएला, तर यो देश नेपालको इन्टिग्रिटी, नेपालको सोभरेन्टी क्राइसिसमा छ। र म अर्को यो तिनवटा एप्रोचको मैले एङ्गलबाट हेरेँ र म अर्को के भन्छु भने नेपालको ग्रोथ रेट अहिले 0.92% रहेछ नेपालको ग्रोथ रेट। हाम्रो फर्टिलिटी रेट जम्मा 1.9 छ। 1980sमा हाम्रो फर्टिलिटी 5.7 रहेछ। एकजना कपलले एकजना बा आमाबाट 6जना चान्चुन सन्तान जन्मिँदा रहेछन् 1980sमा। अहिले जम्मा 1.5वटा भनेपछि कसैले दुईवटा, कसैले एउटा। लेट म्यारिज हुन थाल्यो हाम्रो। यसले गर्दाखेरि सन्तान यसै पनि बर्थ रेट हाम्रो कम हुने भयो। र अहिले हाम्रो एज स्ट्रक्चर 15देखि 64 वर्ष उमेर समूहको 66% पपुलेसन रहेछ। यत्रो ठुलो प्रोडक्टिभ पपुलेसन छ। 66 वर्षसम्म नेपालीहरूले काम गर्न सक्छन् भनेर विभिन्न निकायहरूले भनिदिए। त्यसैले 63 वर्ष अहिले प्रोफेसरहरूले काम गर्न पाउँछन्। 58 वर्षमै रिटायरमेन्ट एज छ। र अर्को पपुलेसन डेन्सिटीको हिसाबले महत्त्वपूर्ण कुरो एनालिसिस गर्ने कुरो चाहिँ म यहाँ आउँछु। नेपालको पपुलेसन डेन्सिटी एभरेजमा 180 जना रहेछ पर किलोमिटर। म तपाईँलाई भन्छु, बङ्गलादेशको 1329 बङ्गलादेशको पपुलेसन डेन्सिटी, सिङ्गापुरको 8430 पर स्क्वायर किलोमिटर, काठमाडौँको पपुलेसन डेन्सिटी 395 पर स्क्वायर किलोमिटर, भक्तपुर सिटीको पपुलेसन डेन्सिटी 3631 पर स्क्वायर किलोमिटर र दिल्लीको पपुलेसन डेन्सिटी 11,000। नेपालको जम्मा काठमाडौँको 395, पर स्क्वायर किलोमिटर। साथीहरू, यहाँ पपुलेसन धेरै भयो, काठमाडौँमा धेरै भयो भन्छन्, अनि एकातिर पपुलेसन धेरै भयो भनेर भन्छन्, अर्कोतिर सटर खाली भयो, कोठाहरू खाली भए, बन्द व्यापार व्यवसाय छैन, किन्ने मान्छे जति सबै काठमाडौँबाट लखेटेपछि मेट्रो सिटी काठमाडौँ नेपालको राजधानी, त्यसको पपुलेसन डेन्सिटी 395 किलोमिटर पर स्क्वायर छ। 395 जना छन् एक स्क्वायर किलोमिटरमा। Can you imagine? अनि यो देशमा कन्जम्सन कहाँबाट हुन्छ? काठमाडौँको बन्द व्यापार व्यवसाय कहाँबाट चल्छ? यो संसार डबली चल्नको लागि यहाँ पपुलेसन चाहिँदैन, त्यो रेस्टुरेन्ट चल्नलाई पपुलेसन चाहिँदैन। पपुलेसन जति काठमाडौँबाट निकालिदिने, कहिले सुकुम्बासी राख्नु हुँदैन भनेर लखेटिया छ, कहिले सडकमा बेच्न पाइँदैन भनेर लखेटिया छ, कहिले पार्किङ गर्न पाइँदैन भनेर लखेटिया छ। मान्छे लखेटेको लखेटै गरेपछि अनि सटर खाली नभएर भरि हुन्छ? मेट्रो सिटीमा, क्यापिटल सिटीमा संसारको सबभन्दा कम पपुलेसन डेन्सिटी भएको काठमाडौँ सिटी हो। गुगलमा सर्च गर्नुहोस्, लोएस्ट पपुलेसन डेन्सिटी भएको देश काठमाडौँ, नेपालको राजधानी काठमाडौँ हो। साथीहरू स्ट्याटिस्टिक्स नै हेर्दैनन्। त्योभन्दा बढी भक्तपुरमा रहेछ, भक्तपुर सिटीमा, भक्तपुर सिटी सानोमा बरु 1300 3631 जना बस्दा रहेछन् एक स्क्वायर किलोमिटरमा। लिभलीहुड त्यहाँको अलिकति राम्रो छ नि काठमाडौँको भन्दा। त्यसैले मैले आग्रह गर्न चाहेको के हो भने यहाँ पपुलेसन बढी छैन साथी हो। सिङ्गापुर एकदमै विकसित छ, तर 8430 जना बस्दा रहेछन् एक स्क्वायर किलोमिटरमा। दिल्ली हेर्नुहोस्, मुम्बई हेर्नुहोस्, पेरिस हेर्नुहोस्, संसारका विकसित सिटीहरू कुनै पनि सिटी 10,000 एक किलोमिटरमा 10,000 भन्दा कममा कुनै पनि विकसित सिटी छैन। तर नेपालको काठमाडौँ सिटी जम्मा 300 जना बस्छन् एक स्क्वायर किलोमिटरमा। त्यसैले मैले भन्ने गरेको छु, नेपाल भनेको उल्टो बुद्धि भएका मानिसहरूको देश हो यो। यहाँ एनालिसिस कसैले गर्दैन, हावाको भरमा दौड्यो, ताली पिट्यो, हिँड्यो, एनालिसिस छैन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो यो जनसङ्ख्या दिवसको उपलक्ष्यमा के हो भने हामीले यसलाई डाटामा पनि हेरौँ, यसको इन्टरप्रिटेसन पनि गरौँ र के गर्नुपर्ने हो। यो नेपालको एक्जिस्टेन्स अब 100 वर्ष पछाडि पनि यही खुजमुजिएको इँटा जस्तो आकारको नेपाल चाहने हो भने आजको यो पपुलेसन पोलिसी जुन हामीले लिएका छौँ, यो पपुलेसन पोलिसीले टाउको टेकेको छ, यसलाई ठिक्क उल्टो पारेर खुट्टा टेकाउनुपर्छ हामीले, होइन यसैलाई निरन्तरता दिने। पत्रकार मिडियाले पनि त्यही भन्ने जुन मन्त्रीले भन्छ, पिपुलले पनि जे मन्त्रीले भन्छ त्यसैमा ताली पिट्ने, पत्रकार त्यसैको पछाडि दौडिने, सिभिल सोसाइटी त्यसैको पछाडि दौडिने हो भने नेपालको एक्जिस्टेन्स सम्भवतः 100 वर्ष पछाडि हामी यो रूपमा पाउँदैनौँ। किनकि पपुलेसनको ग्याप असाध्यै ठुलो भयो। चीन, भारत र नेपालको पपुलेसनको ग्याप धेरै भयो। तसर्थ म आजको यो जनसङ्ख्या दिवसको उपलक्ष्यमा म जुन सञ्चार डबलीले, संवाद डबलीले जुन अवसर दिएको छ बोल्ने, म यहाँ धनञ्जयजी लगायत संवाद डबलीका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म तपाईँ पत्रकार साथीहरू जसले लामो समयसम्म धैर्यतापूर्वक हाम्रा कुराहरू सुन्ने, हाम्रा कुराहरू आम नागरिकको बिचमा पुर्याइदिने र एउटा सेकेन्ड थट दिने, यो मेरा विचारहरू, यो एन्टी करेन्ट विचारहरू, मेरा भावनाहरू यो अहिलेको नेपालको कोर्समा, यो डिस्कोर्समा नमिल्ने विचार हो। यद्यपि मलाई गाली पनि गर्लान् साथीहरूले, मेरो चिन्ता अबको दुईटा जेनेरेसन पछाडि नेपाल कस्तो होला भन्ने चिन्ता हो। म आजको मेरो विषयमा सोचिराखेको छैन, आजको हाम्रो पुस्ताको विषयमा सोचिरहेको छैन। दुईटा जेनेरेसन पछाडिको नेपाल कस्तो होला, त्यतिखेर चिनियाहरूको रोल के होला, त्यतिखेर इन्डियनहरूको रोल के होला र नेपाल कहाँनिर पुग्ला भन्ने चिन्ताले मैले यो कुरा गरिरहेको छु। तपाईँहरूले जुन साथ दिनुभयो र मिडियामा जुन विचार आम नागरिकको बिचमा पुर्याउने जुन सत्कर्म गरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै पत्रकार साथीहरूलाई धन्यवाद दिँदै म जनसङ्ख्याविद नवराजीलाई thanks दिँदै, सञ्चार डबलीका सम्पूर्ण साथी धनञ्जयजीलाई thanks दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
केही प्रश्न छ सोध्नु न।
अस्पताल गाउँमा पुग्नुपर्छ, स्कुलहरू गाउँ गाउँमा पुग्नुपर्छ र त्यो सानो बच्चाले बिहा नै गर्दैन। अहिले त गरिराखेका छन् नि त। अहिले यो फ्यामिली प्लानिङ एसोसिएसन स्थापना भएको 70 वर्ष पछाडि पनि त अर्ली म्यारिज भएकै छ नि, तर काठमाडौँमा भएन नि। पढेका बच्चीहरूले, पढेका बच्चाहरूले त बिहे गर्न मानेनन् नि त। त्यसैले हामीले एजुकेसन गाउँमा पुर्याउने, अस्पताल र डाक्टरको सुविधा गाउँमा पुर्याउने, मेडिकलको सुविधा गाउँमा पुर्याउने हो भने हामीले जुन एउटा कन्सर्न देखाएका छौँ, बच्चाहरूले बिहा गर्यो भने त अझ पो अनर्थ होला कि त्यो बिहा नै हुँदैन। त्यसैले हामीले सुविधा पुर्याउनु पर्यो। फेमिनिस्टहरूले के भने, थर्ड वे फेमिनिजमले के भन्यो भने तिमी घर घरमा सुविधा पुर्याऊ, प्रत्येक नागरिकलाई सुविधा देऊ, मेटर्निटीको सुविधा देऊ, स्कुलको सुविधा देऊ, मेडिसिनको सुविधा देऊ। उसको जीवन कसरी चलाउनु उसैले सोध्छ, उसलाई सोच्न दिउँ, राज्यले यसलाई डिक्टेट गर्ने होइन भन्ने सिद्धान्त हो यो। धन्यवाद। हामी कुन मिडियाबाट हो? मुगलानी खबरको साथीलाई मेरो आग्रह के छ भने हामीले अहिले पहिलो कुरो त म के सच्याउन चाहन्छु भने मैले बाहिरका मान्छेलाई आउन दिनुपर्छ भने होइन, त्यो स्पेस खाली भइसकेपछि त्यो भ्याकुम स्पेस कसैले न कसैले लिन्छ, त्यो हामीले रोक्नै सक्दैनौँ त्यो, किनभने स्पेस खाली भइसकेपछि या त इन्डियन आउला, या त अमेरिकी आउला, या त चाइनिज आउला, या त बङ्गलादेशी आउला, कोही न कोही आएर यो अकुपाई गर्छ। त्यसैले हाम्रो स्पेस हामीले अकुपाई गरौँ, हामीले बाहिरका मान्छे आउन नदिने हो भने। र दोस्रो कुरो के हो भने यदि हामीले बाहिरका मान्छे, हामीले यहाँ पनि पपुलेसन कन्ट्रोल गर्ने, बर्थ कन्ट्रोल यहाँ पनि गर्ने र बाहिरका मान्छे पनि आउन नदिने हो भने नेपालको विकास निर्माण चाहिँ कसरी होला र? त्यसैले विकास निर्माण गर्ने, हामीले यहाँ इकोनोमिक एक्टिभिटिज गर्ने, यहाँ किन्नु त पऱ्यो नि त कसैले कसैले। जस्तै हामी कहाँ रिफ्युजीहरू छन्, रिफ्युजीलाई इन्टरनेसनल माइग्रेसन भन्ने कुनै एउटा संस्थाले पैसा दिन्छ दिनको दिन, तिनले खर्च त यहीँ गर्छन् नि, तिनले त्यहाँ बिस्कुट किन्लान्, चामल किन्लान्, कपडा किन्लान्, त्यो खर्च गर्ने ठाउँ त नेपालकै मार्केट हो। त्यसैले त्यो उसलाई रिफ्युजीहरूलाई पनि किन्न दिए भयो होइन, उनीहरूले किन्छन् नै, त्यसबाट हामीलाई इकोनोमिकली कुनै नोक्सान छैन, पहिलो कुरो। दोस्रो कुरो, जहाँसम्म रिफ्युजीको कुरो छ, वर्क पर्मिट नेपाल सरकारले दिँदैन। म त के आग्रह गर्छु भने रिफ्युजीलाई वर्क पर्मिट दिउँ हामी, उनीहरूको जीवन पनि सजिलो हुन्छ र नेपालमा रोजगारी जसले रोजगारदाताहरू हुन् उनीहरूले सस्तोमा क्वालिटी लेबर पाउँछन्, किनकि उसमा बार्गेनिङ पावर हुँदैन। जसरी नेपालीहरू बाहिर जाँदाखेरि सस्तोमा लेबर बेच्न बाध्य हुन्छन्, किनभने बाहिरबाट गएको मानिसले त्यो देशको कानुन अन्तर्गत बस्नुपर्छ र उसलाई त्यो सुविधा हुँदैन, त्यहाँ सबै लिटिगेसन गर्ने सुविधा हुँदैन। त्यस्तै नेपालमा पनि थुप्रै तपाईँको रिफ्युजीहरू नेपालमा स्किलफुल रिफ्युजीहरू आएर बसेका छन्, तिनीहरूलाई डाक्टर रहेछ डाक्टरी गर्न दिउँ, उसले स्किल ट्रान्सफर गर्छ यहाँ। शिक्षक रहेछ उसलाई शिक्षकको काम गर्न दिउँ, इन्जिनियर रहेछ इन्जिनियरको काम गर्न दिउँ। त्यसो गर्दाखेरि वर्क पर्मिट दिँदाखेरि सस्तो लेबर नेपाली मार्केटले पाउँछ र त्यो टेक्नोलोजी र नलेज दुइटै ट्रान्सफर हुन्छ त्यो देशको, किनभने यो देशमा त थुप्रै देशका रिफ्युजी छन्। त्यसैले रिफ्युजीको सम्बन्धमा चाहिँ मेरो के छ भने अहिले सरकारले लिएको जुन पोलिसी छ यो पोलिसी गलत छ। जहाँसम्म तपाईँले नेपालमा विदेशी आएर बस्यो, उसले पोलिटिक्स गरेर प्रधानमन्त्री भयो भने के होला त, राष्ट्रपति भयो भने के होला त भन्ने एउटा जुन हामीसँग एउटा थिङ्किङ छ, यो थिङ्किङमा चाहिँ म के भन्छु भने ब्रिटेनको तपाईँको प्रधानमन्त्री इन्डियन हुन्, उनका बा ब्रिटेनमा गएका हुन् र उनी इन्डियामै जन्मेका हुन्, ऋषि सुनक, तर उनले इन्डियाको हित गरेनन् नि, ब्रिटेनकै हित गरे। अमेरिकामा थुप्रै ठाउँमा नेपालीहरू गभर्नर भएर बसेका छन्, अस्ट्रेलियाको 2-3 प्रान्तमा गभर्नर नेपाली रहेछन्, जापानमा पनि नेपालीहरू पोलिटिकल पोजिसनमा बसेका रहेछन्। यसको मतलब ती नेपालीहरूले नेपालको हित गरेका छन् कि जापानिजहरूको? जापानमा बस्नेले जापानकै हित गर्छ, अमेरिकामा बस्ने अमेरिकाकै। त्यसैले जो जो नागरिक यहाँ नेपालमा बसिसकेपछि त्यो जोसुकै होस्, उसले नेपाल बाहेक अरूको हित गर्न सक्दैन। त्यसैले हामीले एउटा कन्फिडेन्स के बिल्डअप गर्नु पर्यो भने बाहिरबाट आएको मानिसहरू हाम्रो नागरिकताको सिस्टमले पनि तिनलाई माथि पुग्न दिने स्थिति अहिले पनि छैन। तर इनकेस झुक्किएर कोही पुगिहालेछ भने पनि उसले नेपालको हित बाहेक गर्न सक्ने स्थिति छैन। तर म तपाईँले दिएको एउटा संशयमा म एउटा कुरो के भन्छु भने रुस र युक्रेनमा दोनेस्क एरियामा एउटा यो एकदम फ्याक्ट कुरो म तपाईँसँग सेयर गर्न चाहन्छु। दोनेस्क, युक्रेनको दोनेस्क एरियामा रुसले 10 वर्षदेखि 10,000 मान्छेलाई फन्डिङ गरेको रहेछ। रसियन भाषा पढाउने, रसियन रुबल पैसा चलाउने, होइन, रसियन अस्पतालको मेडिकेसन रसियन मोडलमा गर्ने सबै सुविधा 10,000 मान्छेलाई उसले पालेको रहेछ। 10 वर्ष लागेछ उसलाई त्यहाँको दोनेस्क एरिया छुट्याउनलाई सोझै रुस त्यहाँ दोनेस्क एरियामा आएन, फन्डिङ गर्यो र दोनेस्क एरिया युक्रेनबाट छुट्यायो, जनमत सङ्ग्रह मार्फत छुट्यायो, लेगल्ली छुट्यायो। त्यस्तै यदि नेपालले बुद्धि पुर्याएन भने यहाँ विदेशी हाम्रा छिमेकीहरू देशभित्रै आउनु पर्दो रहेछ देश छुट्याउनलाई, देश टुक्र्याउनलाई। त्यसैले मेरो आग्रह त के छ भने नेपाललाई बडो माया गर्ने दुईवटा चीन र भारत नेपालसँग बडो माया गर्छन् यी दुईटै देशले। यिनको सदाशयतालाई हामीले बुझेनौँ, हामीले क्यास गर्न नसकेको हो। यसको दोष अरूलाई दिने होइन, हामी आफै दोषी छौँ, हामीले गर्न नसकेको हो। त्यसैले मेरो आग्रह के छ भने हामीले एकातिर बर्थ कन्ट्रोल गर्ने, बडी कन्ट्रोल गर्ने, बाहिरबाट आउन मान्छे नदिने अनि आफ्नो इनिफिसियन्सी अरूलाई देखाउने काम गर्दाखेरि चाहिँ नेपाल जहिले पनि समस्यामा परिरह्यो र जनता झुक्क्याउने काम भइरह्यो भन्ने मेरो विश्लेषण हो। अहिले अस्ट्रेलियामा बसेका प्रत्येक विद्यार्थीलाई सोध्नुहोस्, अमेरिका गएका प्रत्येक नागरिक जो नेपालबाट अमेरिका गएका छन्, जापान गएका छन्, तिनलाई सोध्नुहोस्, they are not happy. अस्ट्रेलियामा तिनीहरू खुसी छैनन्, जापानमा ती खुसी छैनन्, अमेरिकामा ती खुसी छैनन्, तर बेखुसी हुँदा हुँदै पनि गएका छन्। किन? नेपालको एजुकेसनले पे गर्दैन, तिनको जीवनमा चेन्ज ल्याएन, नेपालमा रोजगारी भएन, बल्ल भएको रोजगारीमा तलब छैन, अत्यन्तै न्यून तलब छ, त्यो तलबले जिन्दगी गुजारा हुँदैन, गाडी हुँदैन, मोटर चढ्न पाउँदैनन् तिनले, तिनको घर हुँदैन, तिनको जग्गा हुँदैन, तिनको सोफिस्टिकेटेड लाइफ हुँदैन, जिन्दगी त्यसै बित्छ। त्यसैले भविष्य सम्झेर मान्छेहरू बाहिर गएका छन्। यदि हामीले त्यो व्यवस्था यहाँ गऱ्यौँ भने हेर्नुहोस्, डुल्न जाने बाहेक, टुरिस्ट भिसामा बाहेक एउटा नेपाली पनि काम गर्न र पढ्न विदेश जाँदैन। त्यति सुन्दर देश हो यो। तर साथीहरूले देश बिगारिदिए नि त, गलत पोलिसीको कारणले, गलत चिन्तनको कारणले, गलत फिलोसफीको कारणले, गलत सिद्धान्तको कारणले यो देश त बिग्रिया देश हो नि त, बिगारिएको देश हो नि त। त्यसैले करेक्सन हामीले फिलोसफीमा, करेक्सन हामीले चिन्तनमा, करेक्सन हामीले थटमा, करेक्सन हामीले पोलिसीमा गर्नुपर्छ। र म यतिखेर स्टिग्लिट्सकै भनाइलाई सापट लिँदै म के भन्छु भने, चेन्ज मासले गर्ने होइन, चेन्ज थटले गर्ने हो, थिङ्किङले गर्ने हो। हामी थिङ्किङमा सिफ्ट गरौँ, हाम्रो थटमा सिफ्ट गरौँ। त्यसो गऱ्यौँ भने यो देश बदल्न सकिन्छ। Thank you very much all of you.
जनसङ्ख्यालाई हेर्दा हामीले खास गरेर यसको दार्शनिक पक्षबाट हेर्ने हो भने जनसङ्ख्यालाई दुईवटा दृष्टिकोणबाट हेरिन्छ। एउटा आशावादी, जसलाई चाहिँ अप्टिमिस्टिक भ्युजको आधारमा हेरिन्छ र अर्को पेसिमिस्टिक भ्युजबाट जनसङ्ख्यालाई व्याख्या गर्ने चलन छ। एक थरी विद्वानहरू जनसङ्ख्या वृद्धि अथवा जनसङ्ख्याको आकार बढ्नु भनेको हानि हो भन्ने चाहिँ सन्दर्भमा व्याख्या गर्नुहुन्छ भने अर्का थरी विद्वानहरू होइन, जनसङ्ख्या वृद्धि भनेको अथवा जनसङ्ख्याको आकार ठुलो हुनु भनेको एउटा अवसर हो, यसबाट हामीले धेरै फाइदाहरू लिन सक्छौँ भन्ने धारणाहरू राख्नुहुन्छ। र यसरी तब जनसङ्ख्यालाई हामीले एउटा आशावादी दृष्टिकोणबाट र अर्को चाहिँ निराशावादी दृष्टिकोणबाट व्याख्या गर्ने गर्छौँ र यो सन्दर्भ अनुसार जनसङ्ख्यालाई व्याख्या गरिन्छ। र यो विश्व जनसङ्ख्या दिवसको सन्दर्भमा हेर्दाखेरि हामीले यो विशेष गरेर विश्वमा जनसङ्ख्या सम्बन्धी मुद्दाहरू को बारेमा जनचेतना जगाउनको लागि र परिवार नियोजन अथवा लैङ्गिक असमानता, महिला सशक्तिकरण र प्रजनन स्वास्थ्यका क्षेत्रहरूमा मानिसहरूलाई ज्ञान प्रदान गर्नको लागि विश्व जनसङ्ख्या दिवस आयोजना गर्दै आइरहेको पाइन्छ। र त्यसै सन्दर्भमा विभिन्न कार्यक्रमहरू अब सम्पन्न गरिन्छ। कुनै शैक्षिक कार्यक्रमहरू, कुनै संवादका कार्यक्रमहरू, कुनै चाहिँ यो बहसका कार्यक्रमहरू, विचार आदान प्रदान गर्ने सांस्कृतिक कार्यक्रमहरू, विभिन्न तरिकाहरूबाट जनसङ्ख्या दिवस मनाउने चलन रहेको छ। र त्यसै सन्दर्भमा हाम्रो एउटा सम्मत डबलीले जनसङ्ख्याको एउटा घटनाको बारेमा, जनसङ्ख्याको बारेमा एउटा विचार को सन्दर्भ यो राखेको छ। र यस अर्थ पनि यो चाहिँ निकै नै महत्त्वपूर्ण कार्य हो भन्ने लाग्दछ। र यो जनसङ्ख्या अहिलेको विश्व जनसङ्ख्या, अहिले विश्व जनसङ्ख्या दिवसको नारालाई हेर्ने हो भनेदेखि समावेशी तथ्याङ्क भनेर भन्छ। विश्वमा अथवा हाम्रै नेपालको सन्दर्भमा कुरा गर्ने हो भने जनसङ्ख्या सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने धेरै प्रविधिहरूमा विकास भएको छ। ती तथ्याङ्कहरूलाई उपयोग गर्ने तरिकाहरूमा निकै परिवर्तनहरू आएका छन्, सुधारहरू भएका छन् र त्यस सँगसँगै हाम्रा समाजमा पिछडिएर रहेका केही सीमान्तकृत जनसमुदायहरूको प्रतिनिधित्वहरू पनि हुन सकेको छैन। र त्यस कारणले अहिलेको जुन विश्व जनसङ्ख्या दिवसको नाराले के भन्छ भने हरेक व्यक्तिहरू समेटिनुपर्छ, विशेष गरेर मूल प्रवाहबाट टाढा रहेका सीमान्तकृत जनमानिसहरूलाई तथ्याङ्कले समेट्नुपर्छ र यसरी समावेशी तथ्याङ्कहरू सबै धर्म, लिङ्ग, जात, जाति, पेसा हरेक वर्गका मानिसहरूलाई समेट्न सकियो र तथ्याङ्क हामीले सूचना प्राप्त गऱ्यौँ र त्यसको आधारमा हामीले योजना बनायौँ भने मात्रै देश विकासमा मद्दत पुग्न सक्छ अथवा दिगो विकासको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने एउटा धारणा पनि हो। र त्यस कारणले पनि यो हामीलाई हरेक योजनाहरू निर्माण गर्दा अथवा कार्यक्रमहरू तर्जुमा गर्दाखेरि अब खास गरेर जनसङ्ख्यासँग सम्बन्धित नीति निर्माण गर्दाखेरि समावेशी तथ्याङ्कलाई नै आधार मानिनुपर्छ। यसबाट नै समग्र मानवको उज्जवल भविष्य सुनिश्चित हुन्छ भन्ने चाहिँ नारा यो अहिलेको जनसङ्ख्या दिवसको रहेको छ। र यस सन्दर्भमा हेर्दाखेरि अब अहिले विश्वको जनसङ्ख्यालाई हेर्दाखेरि झन्डै 8 अरबभन्दा बढी जनसङ्ख्या रहेको छ र त्यसमा 16% जनसङ्ख्या चाहिँ विकसित देशहरूमा बसोबास गर्छन् भने 64% जनसङ्ख्या चाहिँ कम विकसित देशहरूमा बसोबास गर्दछन्। र त्यस्तै हामीले त्यो क्षेत्रगत आधारमा हेऱ्यौँ भनेदेखि झन्डै 59% जनसङ्ख्या चाहिँ एसिया महादेशमा बसोबास गर्दछन्। र यस कारणले गर्दाखेरि पनि जनसङ्ख्याको घनत्वको दृष्टिकोणले, जनसङ्ख्याको बसोबासको दृष्टिकोणले त एसिया महादेश चाहिँ पहिलो पङ्क्तिमा पर्छ र सबैभन्दा कम जनसङ्ख्याको बसोबास चाहिँ युरोपमा रहेको देखिन्छ। र अब नेपालको सन्दर्भमा जनसङ्ख्याको चर्चा गर्दाखेरि नेपालमा जनसङ्ख्या सम्बन्धी तथ्याङ्क लिने काम चाहिँ 1968बाट सुरु भयो र त्यसपछि अब जनसङ्ख्याको प्रवृत्ति उतार चढाव अथवा जनसङ्ख्याको आकार कहिले बढ्ने कहिले घट्ने हुँदै आइरहेको छ र 1971-81 को अवधिमा नेपालको जनसङ्ख्या वृद्धि सबभन्दा उच्च रह्यो, झन्डै 2.7%ले वार्षिक 2.7% जनसङ्ख्या वृद्धि भएको थियो। र त्यसपछि बिस्तार जनसङ्ख्या वृद्धि दर घट्दै आइरहेको छ र यद्यपि जनसङ्ख्या वृद्धि दर घट्दै आइरहेको भए तापनि जनसङ्ख्याको आकार भने निरन्तर रूपमा चाहिँ बढ्दो क्रममा छ। र यसरी जनसङ्ख्याको वृद्धि दर घट्नुको पछाडि अब सरकारले अवलम्बन गरेका नीति तथा कार्यक्रमहरूको प्रतिफललाई नै यसमा लिन सकिन्छ। र जुन कारणले गर्दाखेरि अब अहिले जनसङ्ख्या वृद्धि, नेपालको जनसङ्ख्या वृद्धि वार्षिक 0.92% ले वृद्धि भइरहेको छ। र यसरी अब यो जनसङ्ख्या, यो नेपालको समग्र जनसङ्ख्यालाई हामीले हेर्ने हो भने हाम्रा जनसङ्ख्यामा केही चुनौतीहरू पनि छन् र ती चुनौतीहरूलाई हामीले हाम्रो जनसङ्ख्या सम्बन्धी नीति निर्माण गर्दाखेरि त ती चुनौतीहरूलाई चाहिँ ध्यान दिनुपर्ने आवश्यकता रहन्छ। र यसरी नेपालको जनसङ्ख्याको चुनौतीलाई हेर्दाखेरि एउटा चाहिँ नेपालमा निरन्तर रूपमा प्रजनन दर घटिरहेको छ र मृत्यु दर पनि घटिरहेको छ। र यो घट्दो प्रजनन दर र मृत्यु दरको कारणले गर्दाखेरि अहिले जनसङ्ख्या वृद्धि दर पनि घट्न गएको मानिन्छ। र यस सँगसँगै हामीले अर्को पक्ष प्रजनन दर घट्दाखेरि त यस सँगसँगै हामीले अर्को पक्षलाई हेऱ्यौँ भनेदेखि जनसङ्ख्या परिवार नियोजनको साधनको प्रयोगकर्ता दरलाई हेर्ने हो भनेदेखि आधुनिक साधनको प्रयोगकर्ता दर 63% रहेको छ। र यो अघिल्लो नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणले पनि 43% नै त्यो जनसङ्ख्या परिवार नियोजनका प्रयोगकर्ता दर चाहिँ उल्लेख गरेको थियो। र यसको सँगसँगै प्राकृतिक नेचुरल मेथड्स युज गर्ने जनसङ्ख्याको अनुपात बढ्न गएको चाहिँ अब देखिन्छ। र यसरी हामीले समग्रमा हेर्दाखेरि अब यो जनसङ्ख्या परिवार नियोजनका साधनको प्रयोग गर्ने दर घटमा उल्लेखनीय सुधार हुन नसक्नु, जनसङ्ख्या वृद्धि दरमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ गिरावट आउनुको पछाडि के कारण हुन सक्दछ भन्ने कुरा चाहिँ एउटा अध्ययन अनुसन्धानको विषय रहन सक्दछ। तब कसै अब हाम्रो समाजमा एबोर्सनलाई गरिएको जुन लिगलाइजेसन हो त्यसको प्रभाव त कतै यो जनसङ्ख्या वृद्धि दरमा परेको त होइन भन्ने धारणाहरू पनि यता विद्वानहरूले चाहिँ ती आशंकाहरू गर्नुभएको चाहिँ हामी पाउँदछौँ। र त्यस कारणले गर्दाखेरि किन जनसङ्ख्या वृद्धि दर घट्न गयो त भन्ने सन्दर्भमा हामीले यो एउटा बहस चलाउनु चाहिँ आवश्यकता रहेको छ। र त्यस्तै नेपालमा तब यो विगत अब भनौँ 1992 देखि नेपाल एउटा जनसाङ्ख्यिक लाभमा रहेको अब मानिन्छ। त जनसाङ्ख्यिक लाभ भनेर भन्नाले यो काम गर्ने उमेरको जनसङ्ख्याको अनुपात बढ्दै जानु र निर्भर जनसङ्ख्याको अनुपात चाहिँ तुलनात्मक रूपमा कम हुनु जुन अवस्थालाई चाहिँ जनसाङ्ख्यिक लाभांश भनेर भनिन्छ। र यो जनसाङ्ख्यिक लाभांश अथवा यस अवस्थामा रोजगारीको सिर्जना गरेर आर्थिक काम मार्फत देशको आर्थिक उत्पादनमा वृद्धि गरेर देशलाई आर्थिक दृष्टिकोणबाट सम्पन्न बनाउन सकिन्छ। तर यसप्रति हाम्रो धारणा अथवा हाम्रो प्रयास चाहिँ अपुग रहेको पनि पाइन्छ। किनभने त यो अपर्च्युनिटी, जनसाङ्ख्यिक लाभांश भनेर भनेको एउटा अपर्च्युनिटी हो र यो विद्वानहरूको भनाइअनुसार सन् 2047 सम्म मात्रै यो अवस्था रहन्छ। नेपालमा चाहिँ लगभग 55 वर्ष जनसाङ्ख्यिक लाभको अथवा यो कार्यशील जनसङ्ख्याको हिस्सा चाहिँ उच्च हुन्छ र त्यसपछि यो अवसर नेपालले कहिले पनि प्राप्त गर्दैन। र विश्वमा हरेक देशहरू जस्तै अब मलेसियाको कुरा गरौँ, जापानका कुराहरू गऱ्यौँ, थाइल्यान्डको कुराहरू गऱ्यौँ भने पनि ती देशहरूले यो उच्च अनुपातमा रहेको काम गर्ने उमेरसँग समूहको जनसङ्ख्यालाई उपयोग गरेर नै अहिले ती देशहरू चाहिँ सम्पन्न बन्न पुगेका हुन् र यो सधैँ यो अवसर चाहिँ प्राप्त हुन सक्दैन। र यो अवसर हामीले हाम्रो जनसङ्ख्या अथवा हाम्रो राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि, हाम्रो सुझबुझको कमीको कारणले गर्दाखेरि अथवा जनसङ्ख्या वृद्धिलाई नै नियन्त्रण गरियो भने सबै कुराहरू पूर्ण हुन्छ, सबै कुराहरू आफसे आफ राम्रो हुन जान्छ भन्ने हाम्रो एउटा रटान अथवा मान्यताको कारणले गर्दाखेरि हुनसक्छ। र यो जनसाङ्ख्यिक जुन अब अहिले काम गर्ने उमेर समूहको जनसङ्ख्या हो त्यसलाई हामीले भरपुर रूपमा सदुपयोग गर्न सकेका छैनौँ र यो सदुपयोग गर्न नसक्दाको अवस्था हाम्रो देशको समुन्नत अथवा आर्थिक विकास चाहिँ पछि पर्ने सम्भावना रहन्छ। र यसको सँगसँगै अर्को जनसङ्ख्या यो वृद्धिलाई को कुरा पनि मैले अघि चर्चा गरिसकेँ यहाँहरू समक्ष। र यो जनसङ्ख्या वृद्धिको अवस्थालाई हेर्दाखेरि अब नेपालमा जनसङ्ख्या व्यवस्थापनको आवश्यकता छ। त व्यवस्थापन भनेर भन्नाले जनसङ्ख्या वृद्धि बढाउनु मात्रै पनि अथवा जनसङ्ख्या वृद्धिलाई घटाउनु, जनसङ्ख्या वृद्धिलाई सन्तुलनमा राख्नु, यो जनसङ्ख्या व्यवस्थापन हो। र हाम्रो स्रोत र साधनको उपयोगको दृष्टिले जनसङ्ख्यालाई एउटा सन्तुलन अवस्थामा।